안녕하세요, नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा स्वागत छ। सागवामा लेसन 4मा चाहिँ टपिक रहेको छ हाम्रो 안녕하세요 भनेको चाहिँ नमस्कार। यो चाहिँ अभिवादन गर्दाखेरि बोलिने शब्द हो 안녕하세요। इङ्ग्लिसमा भन्नुहुन्छ भने हेलो भन्नुभएको, हेलो भनिन्छ। 안녕하세요, हेलो। सागवामा चाहिँ टपिक चाहिँ हाम्रो के छ? 안녕하세요। अब तलतिर हेरौँ, यो पनि लिसनिङ नै हो भाइ बहिनीहरू। पहिला तपाईँहरूलाई एकचोटि सरस्वती बुझाइदिन्छु, त्यस पछाडि लिसनिङ सुनाउँछु है त। 안녕하세요 भनौँ पहिलो व्यक्तिले, गुड मर्निङ अथवा नमस्कार अभिवादन छ भन्यो पहिलो व्यक्तिले। दोस्रो व्यक्तिले के भन्यो? 안녕하세요। दोस्रो व्यक्तिले पनि के भन्यो? 안녕하세요 भनेरै जवाब फर्कायो। गुड मर्निङ भन्दाखेरि गुड मर्निङ नै भन्नुहुन्छ नि त होइन, त्यही भएर 안녕하세요 भनेको चाहिँ नमस्ते अथवा अभिवादन छ है त भनेको है त। अनि दोस्रोमा हेरौँ, 만나서 반갑습니다 भनौँ, भेटेर चाहिँ खुसी लाग्यो भनौँ पहिलो व्यक्तिले। दोस्रोले के भन्यो भन्दाखेरि 네 हजुर, 만나서 반갑습니다 भनौँ। दोस्रोले पनि के भन्यो? हजुर भेटेर खुसी लाग्यो भनौँ, nice to meet you too भनौँ होइन त। तपाईँहरू पनि त्यही भन्नुहुन्छ होला होइन, भेटेर के भयो? खुसी लाग्यो भनेर। धेरै समय पछाडि भेट हुँदाखेरि के हुन्छ? खुसी होइन्छ, त्यही भन्नु खोजेको है त भाइ बहिनीहरू। अब तलतिर हेरौँ, तलतिर के भन्छ? 안녕히 계세요 भनौँ, जाने व्यक्तिले भन्ने है यो चाहिँ 안녕히 계세요। By भनेको राम्रोसँग बस्नुहोस् भनेको है त नेपालीमा चाहिँ। पहिलो व्यक्तिले चाहिँ अब जाने बेलामा राम्रोसँग बस्नुहोस् भनेपछि दोस्रो व्यक्तिले के भन्छ भन्दाखेरि बस्ने व्यक्तिले चाहिँ के भन्छ? 안녕히 가세요, हजुर राम्रोसँग जानुहोस्, तपाईँ पनि राम्रोसँग जानुहोस्। तपाईँहरू पनि त भन्नुहुन्छ होइन, कुनैको घरमा भेट्नु जानुभयो र तपाईँहरूले चाहिँ ल म गएँ है त भनेर भन्नुहुन्छ र राम्रोसँग बस्नु भन्नुहुन्छ नि त। अनि त्यहाँ बस्ने मान्छेले पनि के भन्नुहुन्छ भन्दाखेरि हुन्छ हजुर राम्रोसँग तपाईँ पनि जानुहोस् भन्छ, त्यही भन्नु खोजेको है त। 안녕히 계세요। खेसिदा भनेको रहनु भनेको रहनुबाटै भएको है त, राम्रोसँग रहनु होला अथवा राम्रोसँग बस्नु होला भनेको है त खेसेयो भनेको। अनि दोस्रो व्यक्तिले भन्यो 안녕히 가세요, राम्रोसँग जानुहोस् भनेर भन्यो, खादाबाट खासेयो भयो है त। अब हेरौँ अर्को, 감사합니다 भनौँ, धन्यवाद भनेर भनौँ। किन धन्यवाद भन्दाखेरि गिफ्ट दिए जस्तो देखिन्छ होइन चित्रमा हेर्दाखेरि। 아니에요 होइन, त्यस्तो होइन भनेर भनौँ। त्यस पछाडि 죄송합니다 भनौँ, I'm sorry भनौँ, माफ गर्नुहोला भनौँ। अर्कोले के भनौँ? 괜찮아요 भनौँ, ठिकै ठिकै छ भनौँ, ठोकाए जस्तो छ होइन यसको खुट्टामा। 괜찮아요 भनेको ठिकै हुनु भनेको है, ओके ठिकै छ भन्नुहुन्छ नि त। तपाईँलाई पनि दर चोट लागेन अब ठ्यास्स ठोक्यो भने के भन्नुहुन्छ? खासै त्यस्तो छैन ठिकै छ भन्नुहुन्छ नि, त्यही भन्नु खोजेको है 괜찮아요 भनेको। 죄송합니다 भनेको कुनै पनि कुरामा चाहिँ गल्ती गर्दा अथवा क्षमा याचना गर्दाखेरि बोलिने शब्द हो। 죄송합니다 भनेको चाहिँ माफ गर्नुहोला भनेको, I'm sorry भनेको है त। लेसन 4 पनि यहाँसम्म रहेछ। अब एकचोटि लिसनिङ सुनि हेरौँ है त। लिसनिङ सुरु गरौँ।
사과. 안녕하세요.
नमस्कार, अभिवादन भन्दैछ है।
안녕하세요.
नमस्कार, नमस्कार भनौँ।
안녕하세요. 만나서 반갑습니다.
भेटेर खुसी लाग्यो।
네, 만나서 반갑습니다.
हजुर मलाई पनि भेटेर खुसी लाग्यो भनौँ।
안녕히 계세요.
राम्रोसँग रहनु, राम्रोसँग जानुहोस्।
안녕히 가세요. 감사합니다.
धन्यवाद।
아니에요.
होइन ठिकै छ।
죄송합니다.
माफ गर्नुहोला, सरी।
괜찮아요.
ठिकै छ भनेर चाहिँ संवाद टुङ्गिएको छ है त भाइ बहिनीहरू। लेसन 4 पनि सकियो आजलाई यहीँसम्म होइन। अब लेसन 5 मा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다।